ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। सबैजनालाई यहाँहरूलाई स्वागत छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। र यदि तपाईँ पहिलो पटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 2 गते र जुलाई महिनाको भोलि विशेष गरेर 17 तारिक रहेको छ। यसै समग्रमा भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको यो 2 गते तुलसी रोपणको दिन रहेको छ। तुलसी रोपण एकादशी तिथि समेत रहेका छन् र अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यदि तुलसी रोपणको समयमा तपाईले विशेष गरेर भोलि एक चिजलाई चाहिँ चुपचापसँग तुलसीको बोटमा राख्न नबिर्सनुहोला। यसले तपाईको भाग्य, धन, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा प्राप्ति हुनेछ। भाग्यको ढोका खोलिनेछ। मैले कुनै फेक कुराहरू, हावा कुराहरू पनि लिएको छैन। साक्षात् तपाईको घर परिवारको जीवन परिवर्तन हुन सक्छ। भोलि तुलसी रोपण गर्दा तुलसीमा तपाईले फेदामा एक चिज अवश्य राख्नुहोला। तपाईको साक्षात् भाग्य परिवर्तन, तपाईको घर परिवार, दाजु भाइ, दिदी बहिनी, भाइ बुहारी सबैको जीवनलाई सकारात्मक प्रेम भावको वृद्धि हुनेछ। भोलि निकै पोजिटिभ दिन, एकादशी तिथि र तुलसी रोपणको दिन रहेको छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन छ र स्वागत गर्न चाहन्छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। तुलसीमा के राख्ने यस्तो एक चिज जसले तपाईको भाग्य नै परिवर्तन गर्न सक्छ, त्यस्तो कुन चाहिँ शक्ति छ? तपाई सबैलाई थाहा छ, तुलसीलाई लक्ष्मीको स्वरूप पनि मानिन्छ। लक्ष्मीको दैनिक रूपमा घरमा पूजा गर्नाले, आरती देखाउनाले, दियो बाल्नाले विशेष रूपमा अत्यन्तै शुभ मानिन्छ। भोलि तुलसी रोपण गर्ने दिन र यसै गरी तपाईको लागि भोलि तुलसी रोपण गर्दा नभुलिकन यी चिजहरू तपाईले तुलसीको फेदमा राख्नुहोला। र हामीले पहिला तुलसी रोपणको विधिको बारेमा चर्चा गर्नेछौँ। र सबैजना श्रद्धालु भक्तजनहरू स्वागत छ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। भोलि श्री हरि आतिर भगवान विष्णु शयन गर्ने दिनको समय हो र पृथ्वी लगायत तपाईको पुरा ब्रह्माण्डमा जति पनि विष्णु भगवानका कारोबारहरू छन्, उहाँले भगवान शिवलाई सौंपेर आफू योग निद्रामा शयन गर्ने समय हो। र यस कारणले यस समयलाई हामीले यस दिनलाई आजको दिन हरी शयनी एकादशी भनिन्छ। हरी शयनी एकादशीको दिनलाई तुलसी रोपण गर्ने दिन हो भनेर चिनिन्छ। र आजकै दिन हिन्दू धर्मावली र धर्मप्रति विश्वास र आस्था गर्ने र भगवान विष्णुमा आस्था गर्ने र धार्मिक विषयलाई विश्वास र ज्योतिष शास्त्रलाई विश्वास गर्ने श्रद्धालु भक्तजनहरू यहाँहरू जति पनि हुनुहुन्छ, धर्मवालीहरूले घर घरमा तुलसी रोपण गर्नु नै एउटा शुभ मानिन्छ। सबैभन्दा पहिला जुन घरमा तुलसी छन् त्यस घर तीर्थ सम्मानको एउटा नदी बराबर एउटा तीर्थ, एउटा धार्मिक स्थल बन्न जान्छ। त्यस घरमा वास्तु, भूत, प्रेत आदिहरूले वास गर्दैनन्। जहाँ तुलसी रहन्छन्, जहाँ तुलसीको पूजा गरिन्छ त्यस घरमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ। र भगवान श्री हरि नारायण भगवानको व्रत उपासना बस्ने दिन हो यो दिन। तुलसी रोपण गरेर हजारौँ गुणको फल प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा बताइन्छ। र यसै समग्रमा भगवान विष्णुको उपासना, व्रत बस्ने, कथा श्रवण गर्नुका साथसाथै तुलसीको रोपण समेत गर्ने दिन चलन रहिआएको छ। मैले तपाईलाई अत्यन्तै महाशक्तिशाली विधि आज बताउँदैछु। तुलसी रोपण गरिसकेपछि त्यो अन्तमा भिडियोलाई अन्तसम्म हेर्नुहोला। र ज्येष्ठ शुक्ल पक्ष एकादशीका दिन आर्थिक तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले यो तुलसी रोपणको दिनको लागि हेर्दाखेरि तपाईको ज्येष्ठ शुक्ल पक्ष आर्थिक एकादशी निर्जला एकादशीको दिन पवित्र स्थानमा तुलसी दल राखेर हरी शयनी एकादशीको दिन हामीले तुलसीको मोठमा रोप्ने गर्दछौँ। र यसका साथसाथै आराधना गर्दै हरिबोधनी एकादशीको दिन विष्णु भगवानसँग तुलसीको विवाह गर्ने चलन छ। शास्त्रीय विधानहरू धेरै उल्लेखहरू पनि पाइन्छन्, शास्त्रमा पनि साक्षात जीवित छ। आयुर्वेदिक समेत तुलसीलाई महाऔषधिको रूपमा हामी प्रयोग गरिन्छ। आयुर्वेदिकले पनि यसलाई तुलसीमा विभिन्न रुगा खोकी, हाड जोड्ने, नसा, कफ जन्य विकार पदार्थहरूलाई बाहिर निकाल्न सक्ने शक्तिहरू धेरै हजारौँ गुणहरू यसमा छन्। र तुलसी वास्तुका लागि, नराम्रो चिजका लागि, हरेक चिजका लागि समाधान गर्ने शक्ति र साक्षात लक्ष्मी प्रसन्न हुने, भगवान विष्णु प्रसन्न हुने शास्त्रमा पनि बताइन्छ यदि तुलसीको दैनिक रूपमा पूजा गरेमा। र तुलसी आइतबार र एकादशीको दिन टिप्नु हुँदैन भन्ने कुराहरू यहाँहरूले बुझ्नु भएको होला। र यसै गरी तुलसीलाई अत्यन्त पवित्र स्थानमा उमारिएको तुलसीलाई यही साउन 2 गते हरी शयनी एकादशीका दिनमा मोठमा रोपण गरिन्छ। तुलसीको दल राखेको स्थानलाई गई तलको मन्त्र, म तपाईलाई एउटा मन्त्र भन्छु। मन्त्रले भगवती तुलसीको प्रार्थना गर्दै तुलसी रोपण गर्ने विधि अनुसार रोपण गर्न सकिन्छ। प्रसिद्ध मम देवीसी कृपाय प्रदाय सदाह अभिष्टम फल सिद्धि यन्त्र कुरु मे महादेव प्रिय भनेको भगवान विष्णुलाई अत्यन्त प्रिय। यसरी प्रार्थना गरेर तपाईले पश्चात पूर्व फर्केर तुलसी कता फर्केर रोपण गर्ने त नि भन्ने फेरि कति व्यक्तिले भुल गर्न सक्नुहुन्छ। तुलसी कता फर्केर रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू पनि शास्त्रमा छन्। यसकारणले तुलसी रोपण गर्दाखेरि हामीले यसै गरी तुलसीलाई प्रार्थना गर्दा पूर्व फर्केर तुलसीको जरामा केही पहिला माटो सहित तपाईले उखाल्नुपर्छ। यत्तिकै जरा पूर्ण रूपमा माटो झाडेर नउखाल्नु होला, पूर्व फर्केर उखाल्नुपर्छ, पूर्व फर्केर रोप्नुपर्छ र यदि विचार गर्नुहोला। अनि कति व्यक्तिलाई थाहा नहुन सक्छ र माटो सहित तुलसीलाई उखेल्ने र यसरी उखाल्दा प्रभु श्री नारायणको जप ओम नमो भगवते वासुदेवाय उच्चारण गर्नुपर्छ। यदि कुराहरू विश्वास गर्नुहोला र उच्चारण गर्नुपर्छ। यसरी उखेलिसकेपछि तुलसीलाई तुलसीको मठमा ल्याई पूर्व फर्केर उक्त तुलसीको रोपण गर्नुपर्छ। यही भोलिको दिन रोपण सकेपछि पश्चात जल पनि चढाउनुपर्छ। र प्रसिद्ध तुलसीको 8 नामहरू छन्, त्यस नामको मन्त्र जप गर्नुपर्छ, तुलसीको नाम लिनुपर्छ। र श्रद्धालु भक्तजनहरू, मैले तपाईलाई केही विषय वस्तुहरू बताउँदैछु, धैर्य राख्नुहोला। अन्तमा तुलसी रोपण गर्दाखेरि पहिला त विधि बताउँदैछु तपाईलाई, कसरी कता फर्केर रोप्ने, कसरी रोप्ने, के मन्त्रहरू भन्ने, के गर्ने, कसरी उखाल्नुपर्छ यसको बारेमा। र तुलसी रोपण गर्नुभन्दा अगाडि तपाईले त्यहाँ त्यो गमलामा मोठमा एक चिज, केही चिजहरू छन्, एक चिज मात्रै होइन, केही चिजहरू तपाईले राख्नुपर्छ। यति कुराहरू ध्यान दिनुहोला। र यसै गरी मैले तपाईलाई चाहिँ पूर्व फर्केर यसरी तुलसी रोपण गर्नु अनि जल चढाउनु, ओम भगवते वासुदेवाय नमः मन्त्रको उच्चारण गर्दै त्यसलाई उखाल्नु र अनि तुलसीका केही ब्रह्म वैतर्त पुराणका अनुसार तुलसी स्तोत्रमा उल्लेख भए अनुसार तुलसीका 8वटा नामहरू समेत तपाईले विशेष रूपमा लिनुपर्छ भन्ने कुराहरू बताइएको छ। वृद्धा, वृन्दावनी, विश्वपूजिता, विश्वपाप निम, अनि यसै गरी पुष्पांश र नन्दिनी, यसै गरी तुलसी अनि कृष्ण जीवनम, यी मन्त्रहरू, यी नामहरू पुकार्नु भनेर बताइएको छ। र यसै गरी तुलसीका केही नामहरू वृन्दा, वृन्दावनी, विश्व पूजिता, विश्व पावनी, अनि यसै गरी पुष्प सारा र नन्दिनी, तुलसी र कृष्ण जीवनी रहेका छन्। यी नामहरूको उच्चारण मात्र गर्नाले अभिष्ट फल प्राप्त हुने कुरा, विशेष त गरेर सोच्दै नसोचेको फलको प्राप्ति हुने पुराणमा वर्णन गरेको देखिन्छ। र श्रद्धालु भक्तजनहरू, अब तुलसी रोपण गर्दा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र र आफन्तजनहरू जति पनि हुनुहुन्छ यति बेला तपाईँका छोरा नाति आफन्तजनहरू विदेशमा होलान्, घरमा तपाईँ बुढा बुबा आमाहरू हुनुहुन्छ होला, कुनै गुरुद्वारा बोलाएर पनि तपाईँले कार्य गर्न सक्नुहुन्छ। र अब तुलसीमा तपाईँले एउटा पूजाको थाली बनाउनु होला र तपाईँले त्यहाँ थोरै कुमकुम लिनुहोला।
सिन्दुर लिनुहोला। यदि छ भने तपाईसित तामाको सिक्का लिनुहोला। तामाको सिक्का छैन भने कुनै पनि पैसाको एउटा सिक्का लिनुहोला र तपाईले यहाँ विशेष रूपमा रक्षाबन्धन लिनुहोला। रक्षाबन्धन नबिर्सिकन लिनुहोला, रक्षाबन्धन लिनुहोला। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यो पैसा तामाको सिक्का छ भने नि ठिकै छ, छैन भने नि 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँको सिक्का तपाईँले जहाँ नि पाउनुहुन्छ। तपाईँले विशेष गरेर ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः 7 पटकसम्म रक्षाबन्धनलाई पैसामा बेर्नुहोला, रक्षाबन्धन बेर्नुहोला। एकदमै तपाईँको पोजिटिभ एनर्जीहरू पाउनुहुनेछ। मैले कुनै पनि तपाईँलाई एकदमै शुभ फल प्राप्ति हुने विषयको वस्तुमा कुरा गरेको छु। ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः यसरी मन्त्र जप गरेर 7 पटक त्यो पैसालाई सिक्कालाई तपाईँले बाँध्नुहोला रक्षाबन्धनद्वारा। त्यसमा तपाईँले ओम भगवते वासुदेवाय नमः, सिन्दुर, कुमकुम, चन्दन आदि चढाउनुहोस् र साथमा चाहिँ तपाईँले यदि पाउनुहुन्छ भने विशेष गरेर थोरै तपाईँले मयूरको पंख राख्नुहोला र यसलाई चाहिँ तपाईँले त्यो जुन तुलसी सार्नुहुन्छ त्यो तुलसीको माथि टपमा भन्दा थोरै मुनतिर जराभन्दा त्यही माथि भागमा तपाईँले चाहिँ त्यसलाई राख्नुहोला। र यो तुलसी जसरी जसरी बढ्दै जान्छन्, जब विष्णु भगवानको पूजाको जुन विवाह गर्ने समय आउँछ, कार्तिक मुसिरतिर जब हरिबोधनी एकादशी जुन आउँछन् त्यति बेलाको समयमा तपाईँले त्यो पैसा निकाल्नुहोला। त्यस पैसालाई निकालेर तपाईँले आफ्नो पैसा राख्ने ठाउँमा, तिजोरीमा, गरगहना राख्ने ठाउँमा राख्नुहोला। जीवन जीवन्तर तपाईँको लक्ष्मीको कृपा घर परिवारमा त्यो पैसा रहने बेलासम्ममा सातौँ जन्मसम्म तपाईँका छोरा नाति पनाति 7 पुस्ताले जीवनमा राज गर्नेछन्। यति चिज राख्नुभयो भने, यदि विश्वास छ भने गर्नुहोस् है। मैले तपाईँलाई फेक लाग्छ, यस्तो छ, हावामा ज्योतिषहरूले कुराहरू बनाउँछन्, बढाउँछन् अनि भन्छन्, व्यवहार छ भन्ने जस्ता कुराहरू हुन्छ भने विश्वास गर्नु हुँदैन भने नगर्नु होला। र यदि सत्य विश्वास, तपाईँ भगवानको प्रियजनहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, विश्वास गर्नुहुन्छ भने एकचोटि गरेर हेर्नुहोस्, तपाईँको 5 मिनटको काम छ, पक्कै पनि तपाईँलाई पोजिटिभ रिजल्टहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। दैनिक रूपमा तुलसीमा साँझको समयमा, बिहानको समयमा दीप प्रज्वलन गर्नुहोस्। यसले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म आजको विषय र वस्तुबाट बिदा चाहन्छु।